पाक्योङ जिल्ला अन्तर्गत रानीपुल नजिक सरमसा गार्डनमा शनिबार लिम्बू समुदायको महान पर्व चासोक तोङनाम राज्य स्तरीय रूपमा पालन गरियो। यस अवसरमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ मुख्य अतिथिको रूपमा उपस्थित थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि मुख्यमन्त्री प्रेमसिंह तामाङले प्रत्येक वर्षको 15 दिसम्बरमा लिम्बू समुदायको महान पर्व चासोक तोङनाम मनाउँदै आइरहेको बताए। तर सोही दिन नै त्योङसी सिरिजङ्ग पर्व साथै भुजेल समुदायको पर्व परेको हुँदा शनिबार नै यो पर्व पालन गरिएको बताए। अब उपरान्त सबै समुदायको पर्व राज्य स्तरीय रूपमा एक दिन अघि नै पालन गरिने मुख्यमन्त्रीले बताए। आफ्नो जातीय नृत्य प्रस्तुत गर्न र भाषा बोल्न लाज मान्नु हुँदैन भन्दै सबैसित आफ्नो संस्कृतिको संरक्षण गर्ने आग्रह गरे। राज्यमा बसोबासो गर्ने समुदायको संस्कृति र परम्परालाई संरक्षण गर्ने उद्देश्यले आगामी 14 जनवरीदेखि सुरु हुने माघे मेलामा सबै जातिको संस्कृति प्रदर्शन गरिने जोरथाङमा बसेको सभाले निर्णय लिएको मुख्यमन्त्रीले अवगत गराए।
यसै गरी हाम्रो दीप प्रज्वलनको कार्यक्रम सँगसँगै केएसयुका सिक्किम कञ्चनजङ्घा विश्वविद्यालयका लिम्बू विभागका विद्यार्थीवर्गहरूबाट माङसेवा प्रस्तुति रहेको छ र विद्यार्थीवर्गहरूलाई म
एसकेएम पार्टी सत्तामा आएपछि चासोक तोङनामलाई सार्वजनिक बिदाको रूपमा घोषणा गरिएको उनले बताए। एसकेएम सरकार सत्तामा आउन अघि सरकारी कर्मचारीहरूले कार्यक्रममा जाँदा सोच्नुपर्ने स्थिति थियो। अहिले कुनै पनि जातीय पर्वमा जाँदा पार्टीको झन्डा लगाएर जाने प्रथा बन्द गरेको उनले किटान गरे।
सेलिब्रेसन कमिटी 2024द्वारा स्मृति चिन्ह आजका मुख्य अतिथि महोदयज्यूलाई प्रदान गर्ने कार्यक्रम यहाँनिर सम्पन्न भइसकेको छ।
उनले राज्यका कुनै पनि जाति राजनीतिक कारणले टुक्रिन नहुने सुझाव दिए। मुख्यमन्त्रीले एसकेएम सरकारले कुनै पनि जातिको समवेदनामाथि कलङ्क लाग्न नदिने उद्देश्य लिएर काम गरिरहेको बताए। मुख्यमन्त्री तामाङले लिम्बू भाषामा अनुसन्धान गर्ने विद्यार्थीहरूलाई सरकारको तर्फबाट सबै प्रकारको सहयोग प्रदान गरिने आश्वासन दिए।